अस्ताए हिमालका साहसी नायक निम्स दाई निर्मल पूर्जा अब रहेनन्।
Hey up guys, obviously right now on the summit of Lhotse, right? Just literally yesterday, I had an 18-hour Everest summit push, and straight after that, I think it took us an hour and a half.
दर्शकवृन्द, असम्भव भन्ने शब्द मेरो शब्दकोशमै छैन। हिमालको काखमा उभिएर सिङ्गो विश्वलाई यो चुनौती दिने साहसी छाती आज सदाका लागि शान्त भएको छ। नेपालको नामलाई संसारभरका सर्वोच्च शिखरहरूमा स्वर्ण अक्षरले कोर्ने महान पर्वतारोही विश्व कीर्तिमानी निर्मल पूर्जा अर्थात् हाम्रा प्यारा निम्स दाई अब हामी माझ रहेनन्। पाकिस्तानको 8047 मिटर अग्लो खतरनाक ब्रडपिक हिमाल आरोहणका क्रममा गएको भीषण हिमपहिरोमा परी निम्स दाईसहित 10 जना आरोहीहरू बेपत्ता भएका थिए। सिङ्गो देश र विश्वभरका हिमाल प्रेमीहरूले सोचेका थिए, उनी त निम्स हुन्, उनीसँग त चमत्कार गर्ने तागत छ, उनी हिम पहिरोलाई पनि जितेर फर्कनेछन्। तर नियतिको खेल अर्कै रहेछ। उनकै संस्था इलाइट एक्सपेडले सामाजिक सञ्जाल मार्फत एक भावुक सन्देश जारी गर्दै निम्स दाईको निधन भएको वज्रपातपूर्ण खबरको पुष्टि गरेको छ। ब्रिटिस सेनाको आरामदायी जीवन छाडेर केवल आफ्नो देश, नेपाली झण्डा र नेपालको आरोहीहरूको शानका लागि उनी हिमालको मृत्युजन्य यात्रामा निस्किएका थिए। 6 महिनामै संसारका 14वटै 8000 मिटरभन्दा अग्ला हिमाल चढेर उनले इतिहास मात्र रचेका थिएनन्, नथिङ is impossible भन्दै करोडौं नेपालीको मुटुमा आशाको ज्योति बालेका थिए। हिमालकै काखमा हुर्किएका अनि हिमालकै लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गरेका निम्स दाईलाई अन्त्यमा तिनी हिमालले आफ्नो काखमा सधैँका लागि सुताए। निम्स दाई, तपाईँको देवासनले सिङ्गो नेपाल र विश्वभरको आरोहण जगत स्तब्ध बनेको छ। तपाईँले बनाएका कीर्तिमान र तपाईँले दिएको साहसको पाठ आउने कैयौँ पुस्तासम्म हिमालका हिम चुचुराहरूमा गुन्जिरहनेछ। अलबिदा निम्स दाई, तपाईँको आत्माले सधैँ शान्ति पाओस्। सिङ्गो देश आज आँसुका साथ तपाईँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरिरहेको छ।